नमस्कार, म यसै डिएन न्युजको प्रमुख दिनेश कार्की। मैले पत्रकारिता क्षेत्रबाट सानैदेखि नै साना साना चिजहरूमा म बोल्ने गर्थेँ। अनि त्यसपछि राजनीतिक पार्टीमा, अखण्ड नेपाल पार्टीमा समावेश भएँ। त्यो पार्टीबाट हारे तापनि मलाई चाहिँ सांसदज्यू मान्छेहरूले भन्छन्। खैर, त्यो पहिलाको पार्ट हो। अहिलेको राजनीतिक समसामयिक विषयको कुरा गर्दाखेरि अति नै कष्टकर, अति नै चित्त दुखेर आउँछ। हुन त म एउटा गरिब पत्रकार, मलाई माइक किन्ने पनि पैसा छैन खल्तीमा। मोबाइल नजिकै राखेर कुराहरू गर्नुपर्छ है। म यस्तो पत्रकार अहिले मकवानपुर जिल्ला, मकवानपुर क्षेत्रमा छु। हुन त राजनीतिक परिवेशको कुरा गर्दाखेरि राजनीतिक यति गन्डागोल, यति नराम्रो भाषा, मेरो शैली पनि खराब होला कि जस्तो लाग्छ। एउटा पत्रकार महोदयले यस्ता यस्ता नराम्रो शब्द बोल्दा रहेछन् भन्ने मान्छेले सुन्छन् भन्दाखेरि कुनै कुनै मैले त्यस्तै कुनै कुनै कुराहरू बोलेँ भने क्षमा याचना छु है। काङ्ग्रेस यसपालिको चुनावको लहर निकै लहर चलिरहेछ। अहिले चुनावको मैदान तपाईँको एउटा टोलमा 4वटा 5वटा कार्यालयहरू छ। अहिले चुनाव माग्ने जनलहरहरू पनि थुप्रै घर घरमा आउने गर्छन्। हुन त मैले सानैदेखि काङ्ग्रेसलाई नै रुचाएको थिएँ, काङ्ग्रेसलाई नै भोट दिएको थिएँ। अनि आफू उम्मेदवारी भएपछि आफूलाई नै भोट दिएँ, तर हारियो। मैले यो देशलाई केही गर्छु भनेर उम्मेदवारी लिएको थिएँ। यहाँ त जसले पनि पैसा कमाउने, खल्तीमा हाल्ने योजनाबद्ध तरिकाले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यसरी यो भ्रष्टाचारी युग बनाइदिएका छन् नचाहँदा नचाहँदै। हुन त सिर्फमा राजाले यो देश छोडिकन यो देशलाई अभिशापै लागेको छ। अब म भन्छु कि अब यस्ता मान्छेलाई तपाईँहरू भोट दिनुहोस् कि जो मान्छे राम्रो नेचर, राम्रो स्वभावको व्यक्तिहरूलाई, पढेलेखेका व्यक्तिहरूलाई मात्रै भोट दिनु मेरो सादर अनुरोध छ। राम्रालाई होइन, हाम्रालाई होइन, राम्रोलाई भोट दिनु होला। राम्रो अब कतिपय जस्तै अहिले सुनिन्छ कमल थापा सूर्य चुनाव लिएर उम्मेदवारी लिँदैछ। यस्ता यस्ता कठिन, यस्ता यस्ता चिजहरू सुन्दाखेरि हामी नेपाली जनता जुन भोटरहरू छन्, यो नेपाली जनता यो भोटरहरूले कसरी भोट देला त तिनीहरूलाई? नेपाली जनता त पागल त छैन। अब काङ्ग्रेस देश बेच्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसी दलहरू पनि ठिक छैन। मैले त भोट दिनुस् भन्नु पर्यो भने चाहिँ अहिलेको राजनीतिक योद्धा, विकास प्रेमी, अरू चाहिँ मलाई वाक्य भन्न आउँदैन, राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेनको एउटै कुरा मनपर्छ, चोर आयो चोर आयो भन्ने उहाँले वक्तव्य दिनुभएको थियो। त्यो साह्रै नै घतलाग्दो बोल्नु भएको, त्यो पनि काङ्ग्रेसको अधिवेशनमा। माओवादीले हामी चोर हौँ त, यो नयाँ भर्खर भर्खरका के अरे राजेन्द्र लिङ्गदेन भर्खर भर्खरै फलाना पार्टीबाट अध्यक्ष भएको छन्, अनिखेरि उहाँहरूले के अरे हामीलाई चोर भन्दै हुनुहुन्छ, के हामी चोर हौँ भन्दा लाज शरम लागेन प्रचण्डजीलाई, लाज शरम लागेन प्रचण्डजीलाई।
जनताले हो चोर हो भन्दाखेरि होइन भन्ने वक्तव्य दिने, के भन्नु, यस्तै त छ त देशको राजनीति। महँगाइको चट्टारोमा छौँ हामी। अहिले 55-60 रुपियाँ सोना मन्सुरी चामल खानुपर्छ। देश कृषि प्रधान देश भन्छौँ हाम्रो देशलाई। यो कमिसन तन्त्र आयो हजुर, कमिसन। अब विदेशबाट यस्ता यस्ता चिजहरू आयात हुन्छन्। त्यो आयात भइसकेपछि उनीहरूलाई कमिसन पाउँछ। त्यो कमिसन पाउँदाखेरिको चलखेल हो यो। अरे के भनौँ के भनौँ महोदय, अब बोल्दा बोल्दा ठुलो कुरा बोल्दा रहेछन् यो पत्रकार महाशयले भन्नुहोला है। मैले राज्य सञ्चालन एउटा राज्यको मात्रै भागदौड केही मात्रै मैले पाएँ भने म यो देशलाई नै 4 रुपियाँ 5 रुपियाँ किलो चामल साधारण दोकानमा पाउने व्यवस्था लगाइदिन्छु। अहिले आधुनिक जमाना के गाह्रो छ, हामी पढे लेखेको व्यक्ति छौँ। हाम्रो देशमा वैज्ञानिक भएछ, वैज्ञानिकै वैज्ञानिक भएको देश, इन्जिनियर भएका देश, बिउ आफै उत्पादन गर्न, बिउ के आफै बनाउन सक्दैन, मल आफै उत्पादन गर्न सक्दैन। अरू रहेको कुरा तराईमा जुन पानीको समस्याहरू छ, एउटा 40-50 हजारको टिपकल हालिदिन सकेका छैनन् यहाँका मन्त्री महाशयहरूले। अलिकति लाज शरम छैन। अब कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङले लोड सेडिङ युक्त देश बनाउँछु भनेको थियो। डेली जस्तो लोड सेडिङ हुन सुरु भइसक्यो। हुन त काम गर्ने मान्छेलाई साथ कसैले दिँदैनन्, गर्छु भन्नेलाई जसले पनि लात हान्छन्, ए फटा मान्छे छ, पागल मान्छे हो भन्छन्। तर सानो व्यक्तिले बोलेका जहिले पनि राइट पर्सन कुरा गर्छ जहिले पनि, तर सुन्ने कसैले सुन्दैन, कुनै निकायले सुन्दैन। एउटा सानो गरिब मान्छेको घर घर पुगेर के समस्या छ, तपाईँलाई के समस्या छ, तपाईँको घरमा के समस्या छ, तपाईँको घरमा को को जना पढे लेखेका व्यक्ति छन्, तपाईँको घरमा को को पढे लेखेका व्यक्ति छन्, कति तपाईँको आयात, तपाईँको घरमा प्रति महिना कतिको कमाइ हुन्छ भनेर खोजबिन गर्ने कोही निकाय छैन। छन् त? अहिले घर दैलो कार्यक्रम छ, घर घरमा भोट माग्न आउँछ, भोट हजुर मलाई, भोट हजुर मलाई भन्छ। अनि मैले भोट के को लागि दिने त तपाईँलाई भन्दाखेरि चुप्पो लाग्छ। भन्नु पर्यो नि, भोट त दिने त दिने हो, भोट के को लागि दिने त? के गर्नुभयो त तपाईँले? के गर्नुभयो त तपाईँको पार्टीले? तपाईँ र तपाईँको पार्टी मात्रै छ। आखिरीमा देशलाई हामीले के दियौँ त? होइन र? खर्बौँ रुपियाँ प्रचण्डजीको खल्तीमा खर्बौँ अर्ब खर्बौँ रुपियाँ छ। उहाँले नेपालमा लगानी मात्रै हेरिदियो भने राजा श्री 5 सरकार भन्दा पनि धनी व्यक्ति छन् प्रचण्ड। यस्तै यस्तै कुराहरू चित्त बुझ्दैन मलाई, चित्त दुखेर आउँछ। म त एउटा गरिब पत्रकार, माइक किन्ने पनि पैसा छैन मसित, क्यामेरा किन्ने पनि पैसा छैन। एउटा साधारण मोबाइलले कसैको भिडियो खिच्छु, त्यो नै एक्सपोज गर्छु। यस्तै छ। चिनेर मात्रै भोट दिनु होला योपालि। मेरो सादर सादर धेरै धेरै अनुरोध, चिनेर मात्रै, मान्छे चिनेर मात्रै भोट दिनु होला।
नत्र देश बर्बाद हुन्छ। देश बचाइदिनु होला भन्दै अहिले राख्दैछु। हजुर, जय नेपाल।